अभिषेकका आफ्नै काकाले गरे हत्या। नमस्ते नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। 5 असोजदेखि बेपत्ता भएका सिराहा गोलबजार नगरपालिका 13 भेलहा डङ्ग्राका अभिषेक सिंह असोज 7 गते बिहान घर नजिकैको आँप बगैँचामा मृत अवस्थामा फेला परे। उनको शव फेला परेपछि गाउँभरि सनसनी फैलियो। प्रहरी टोली तत्कालै घटनास्थल पुगेर अनुसन्धान सुरु गर्यो। अनुसन्धानका लागि तालिम प्राप्त कुकुर डग टोली समेत प्रयोग गरियो। कुकुर सुँघ्दै सुँघ्दै मृतककै हजुरबुवा पर्ने बिन्देश्वर सिंहको आँगनमा पुगे, तर घरका अन्य सदस्यसम्म नपुगी रोकियो। त्यसबेला बिन्देश्वरका 17 वर्षीय छोरा पंकज छतमा बसिरहेका थिए। 15 वर्षीय बालक अभिषेक हराएपछि पंकज आफन्तसँगै दिनरात खोजीमा सक्रिय थिए। उनी भिडमै मिसिएर घटनामा संलग्न नभए झैँ व्यवहार गरिरहेका थिए, तर डग टोली आउँदैछ भन्ने खबर सुनेपछि उनी आत्तिएर छतमा पुगेका थिए। शङ्का बढेपछि प्रहरीले पंकजसहित 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढायो। घटना भएको बेलादेखि सँगै खोजिरहेका पंकज डग टोली आएपछि डराएर छतमा बसिरहेका थिए, तर प्रहरी आँगनसम्म पुगेपछि शङ्काको आधारमा उनलाई पक्राउ गरियो। अनुसन्धानमा संलग्न एक प्रहरीले भने अनुसन्धानका क्रममा पंकजकै बयान, घटनास्थल र वरपर भेटिएका प्रमाणहरूले उनी नै मुख्य आरोपी भएको प्रष्ट भएको प्रहरी स्रोतले जनाएको छ। घटनामा प्रयोग भएको गम्छा, प्लास्टिकको ड्रम साथै मृतक र पंकज दुवैको मोबाइल प्रहरीले बरामद गरेको छ। पंकज महतोले अभिषेकलाई योजनाबद्ध हत्या गरेको स्वीकार गरेका छन् र प्रहरीले उनलाई मुख्य आरोपी ठहराएको छ। सिराहाका प्रहरी उपरीक्षक एसपी अनन्त शर्माले दोषी पत्ता लागिसकेको र केही निष्कर्ष आउन बाँकी रहेको बताए। दोषी पत्ता लागिसकेको छ र धेरै प्रमाण जुटिसकेका छन्। एसपी शर्माले भने केही निष्कर्ष निकाल्न बाँकी छ, निष्कर्षमा पुगेपछि सार्वजनिक गर्छौँ। अभिषेकको हत्या आफैले योजनाबद्ध तरिकाले गरेको पंकजले बयानमा स्वीकार गरेका छन्। उनको बयानको आधारमै घर नजिकैको पोखरीबाट हत्यामा प्रयोग भएको ड्रम, पोखरी किनारबाट मृतकको मोबाइल र सिम कार्ड, विद्यालय प्राङ्गणबाट गम्छा बरामद गरियो। त्यस्तै 5 करोड फिरौती माग गर्दै इमो मार्फत पठाएको सन्देश पठाउन प्रयोग भएको पंकजकै मोबाइल दाउरा राख्ने घरभित्रबाट फेला परेको प्रहरीले जनाएको छ।